हामी कुन समुदायमा छौँ त?
हजुर।
हामी त तामाङ समुदायमा छौँ त।
तामाङ भाषा चाहिँ सम्भोटा लिपिबाट मात्रै हुन्छ, बाँकी कुनै पनि लिपिबाट हुँदैन। तोक आदेश भएर पनि अनि सानो टिमीबाट चाहिँ अब पाठ्यक्रम विकास केन्द्रले चाहिँ पुस्तक प्रकाशनको लागि स्वीकृति दिएर अहिलेसम्म, अहिले चाहिँ हामी त्यही किताब अध्ययन गर्छौँ 1 देखि 10 सम्म। सम्पूर्ण गाउँपालिकालाई चाहिँ फेरि पत्राचार पनि भइसकेको छ।
भइसकेको छ।
पत्राचार चाहिँ कसरी भएको छ भन्दाखेरि सम्भोटा लिपिमै तामाङ भाषा पढाउने है, त्यो बाहेकको लिपिमा पढायो, काटछाट गरेर पढाएकोले चाहिँ हामी सरकारले मान्यता दिँदैनौँ, त्यसलाई चाहिँ मान्यता पाउँदैन भनेर चाहिँ पत्राचार गरेको छ कि। हजुर।
हजुर।
है चु तिला रो, चु तिला रो, चु तिला रो, चु तिला रो, चु निमा, चु ल, चु, चु।
लिसङ्गु पाखरमा चाहिँ अघि भने जस्तै झन्डै 90% विद्यार्थीहरू चाहिँ तामाङकै भएको कारणले गर्दाखेरि यो चाहिँ राम्रो लाग्यो।
हजुर। अनि पालिका अध्यक्षलाई यहाँले के सल्लाह सुझाव दिनुहुन्छ अथवा केही माग हजुरको चाहिँ हुनसक्छ स्थानीय सरकारलाई अथवा पालिकालाई?
स्थानीय सरकारलाई चाहिँ म प्रदेशबाट अथवा केन्द्रबाट कसरी हुन्छ बजेटहरू ल्याएर होइन, यहाँ चाहिँ मातृभाषा अथवा तामाङ भाषा पढाउने टिचरहरूलाई चाहिँ समय समयमा चाहिँ तालिम दिने, गोष्ठीहरू राख्ने।
हजुर।
मामाहरूले बाजेहरूले जस्तो बोलेको भाषा त अहिले प्रयोग गर्दैन। उहाँहरूले कस्तो सम्मानित गर्थ्यो, दान्स्याको भन्नुहुन्थ्यो, फेप्को भन्नुहुन्थ्यो, होइन, सिउला भन्नुहुन्थ्यो।
हजुर।
अहिले त खाऊ न्यु भन्दा केही छैन हाम्रो समुदायमा भन्ने खालको कुनै उहाँहरूबाट पनि त्यस्तो खालको चाहिँ सुझावहरू आयो।
एकदम।
अनि पछि अहिले धेरै अलि जे के के धेरै बुझ्दै आएको छ। जुन नेपाली भाषा चाहिँ एउटा राष्ट्रभाषा, राष्ट्रिय रूपमा बोलिने भाषा भए पनि अब तामाङ कि त हामी सुरुमा तामाङ समुदायमा नजन्मिकन अन्य समुदायमा जन्मेर हामीले सुरुदेखि नै अरू भाषा बोलेर आएको हुनु पर्यो।
हजुर।
अङ्ग्रेजी सिकेको कारणले ऊ विदेश जानु बाध्य त भयो।
हजुर।
किन ऊ विदेश भाग्नु पर्यो भने विदेश जाने भाषा सिक्यो उसले, है, त्यो भएकोले ऊ विदेश भाग्नु पर्यो, है।
हजुर।
अब भोलि फेरि म नेपालमै बस्छु, नेपालमै व्यवसाय गर्छु, नेपालमै बिजनेस गर्छु भन्नको लागि त फेरि तामाङ भाषा सिकेर यहाँ आउनु पर्यो।
लसो फ्याफुल्ला, म तामाङ बौद्ध महासङ्घको महासचिव हरिश गोले तामाङ। अहिले हामी नेपाल तामाङ मातृभाषा सम्भोटा लिपि विकास प्रतिष्ठानले विगत दशकौँ अघिदेखि तामाङ मातृभाषालाई संरक्षण सम्वर्धन गर्दै आइरहेको र विद्यालय स्तरमा पठन पाठन गर्दै आइरहेको अवस्थालाई नियाल्ने क्रममा छौँ। यही क्रममा हामी आज लिसङ्गु पाखर गाउँपालिकाको वडा नम्बर 4 मा अवस्थित श्री रामा माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यहाँ हामीले तामाङ भाषामा पठन पाठन भइरहेको दृश्यलाई तपाईँ हामीमाझ प्रस्तुत गर्दैछौँ।
है चु तिला रो, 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 गाङ, गाङ, चु तिला रो, गप, चु तिला रो, चु ngar, हो स्याबास। ल तिला रो, स्यान, चु, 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 ज्यामेर है, चु, निमा, चु, ल, चु, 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 थागो, चु, थाङ्गो, चु, दार्बुङ। सिजी या, सिजी होइन है, सिजी, च्यागो पाङ्मुला यहाँ, च्यागो या, च्यागो। चु, चु तिला आङा, काख्रे, चु, काथोस। ओहो।
हामीसँग हुनुहुन्छ रामा माध्यमिक विद्यालयका शिक्षक, जसले चाहिँ तामाङ मातृभाषामा चाहिँ पठन पाठन गर्नुहुन्छ। यहाँलाई स्वागत छ।
ल, स्वागत।
यहाँको परिचयबाट सुरु गरौँ। हजुरको परिचय दिनुहोस् न सर।
मेरो नाम पञ्चमान लामा योन्जन हो।
हजुर।
मेरो घर चाहिँ यसै लिसङ्गु पाखर गाउँपालिका वडा नम्बर 1 ठुलो धादिङ पर्दछ।
तामाङ मातृभाषाको पठन पाठन चाहिँ यहाँ कहिलेदेखि सुरु भएको सर?
यो तामाङ मातृभाषाको पठन पाठन चाहिँ अब यसको चर्चा परिचर्चा चाहिँ धेरै समयदेखि नै गरेको हो। तैपनि अब यसमा पालिकाले चाहिँ हामीले गत यो शैक्षिक सत्र, यो जुन गत शैक्षिक सत्रबाट चाहिँ अब हाम्रो पनि तामाङ भाषाको पठन पाठन कार्यक्रम चाहिँ सुरु गर्नु पर्यो भनेर जुन कार्यक्रम सञ्चालन गर्नुभयो, हामी पनि अब 3 दिने कार्यक्रममा उहाँहरूले चाहिँ 3 दिनको कार्यक्रम सञ्चालन गर्नुभयो, त्यसमा हामी सहभागी भयौँ।
हजुर।
अनि 3 दिनको कार्यक्रम पश्चात चाहिँ हामीले लगत्तै यही शैक्षिक सत्रबाट चाहिँ हामीले कक्षा 1बाट आज सकभर मैले त मेरो विद्यालयमा एकैचोटि एक दिन नै सञ्चालन गरौँ कि जस्तो लागेको थिएँ, होइन।
हजुर।
यसमा विद्यालय प्रशासनले पनि खोलेर स्वीकार्न सक्नु भएन।
त्यसको बाद चाहिँ हामीले कक्षा नर्सरी 1 देखि चाहिँ हामीले तामाङ भाषाको पठन पाठन कार्य सुरु गरेका छौँ।
हजुर, अनि विद्यार्थीहरू कतिको उत्साहित हुनुहुन्छ तामाङ भाषा पढ्न पाउँदा?
सुरु सुरुमा त अलिकति यिनीहरूमा अप्ठ्यारो मानेको थिए, होइन? यिनका अभिभावकज्यूहरूले पनि अप्ठ्यारै मानेका थिए। अनि विद्यार्थी भाइबहिनीहरूले पनि अब तामाङ भाषा किन, कसरी, किन पढाउने भन्ने कुरोहरू आए, होइन?
हजुर।
साथसाथै यहाँनिर अब अन्य समुदायका छात्र छात्राहरू पनि भएको हुनाले अनि तामाङ भाषाले हामीले के फाइदा हुन्छ भन्ने खालका चर्चा परिचर्चाहरू पनि आए, होइन?
हजुर।
अब बागमती प्रदेशमा जहाँ बाहुल्यता, जुन समुदायको बाहुल्यता छन्, त्यसमा चाहिँ यो सम्बन्धित भाषाको पठन पाठन कार्य हुने भएकोले हाम्रो यो वडा नम्बर 4, लिसुङपाखारको वडा नम्बर 4 अत्तरपुर चाहिँ हाम्रो तामाङ जातिको बाहुल्यता भएको हुनाले हामीले यो सञ्चालन गरेका छौँ। तपाईँहरू पनि यो समुदायमा घुलमिल हुनाले भोलि यही तामाङ भाषा तपाईँहरूले पनि सिक्दै गयो भने घुलमिल हुनको लागि सजिलो छ भनेर हामीले यो यसै भाषालाई हामीले विषयमा, महत्त्वको विषयमा, भाषाको चाहिँ एउटा उपलब्धिको बारेमा पनि हामीले उहाँहरूलाई चाहिँ जानकारी गरायौँ। उहाँको अभिभावकज्यूहरूलाई, होइन, विद्यार्थीले मात्र नभएर अभिभावकज्यूहरूबाट पनि त्यस्तो कुरो आयो र हाम्रो समुदायको अभिभावकज्यूहरू पनि त्यस्ता खालका कुराहरू आए, होइन? त्यो आएको हुनाले चाहिँ हामीले उहाँहरूलाई पनि के अरे यसको उद्देश्यहरू र यसबाट हुने उपलब्धिहरूको बारेमा चाहिँ हामीले उहाँहरूलाई जानकारी गरायौँ। त्यस पश्चात चाहिँ उहाँहरूले हामीलाई सुरुको भन्दा अहिले चाहिँ धेरै सहज भइरहेको छ।
अभिभावकहरूले चाहिँ चासो दिइराख्नु भएको छ भन्ने पनि हजुरलाई
लाग्छ? अब हाम्रो समुदायको अभिभावक भनेको हामीले एउटा वर्गीकरण गर्नु पर्दाखेरि सबै एकै खालको छैन।
हजुर।
जस्तो साबिकै अब पठन पाठन कार्यालय पनि कुनैले चाहिँ अब बोर्डिङमा अङ्ग्रेजी भाषा सिकाइन्छ, बोर्डिङमा चाहिँ अङ्ग्रेजी माध्यमको पढाइ हुन्छ भनेर स्कुलमा भएको विद्यार्थीलाई निकालेर बोर्डिङमा भर्ना गराउने हाम्रो प्रचलन छ। भनेपछि अब यो भाषाको सन्दर्भमा त्यो भयो। भनेपछि उहाँहरू जो बोर्डिङमा लान चाहने अभिभावकज्यूहरूबाट चाहिँ अब अङ्ग्रेजी सिक्ने बखतमा यो तामाङ भाषा किन सिक्ने भन्ने कुरो पनि आयो, नआएको होइन।
हजुर, हजुर।
अनि त्यसमा चाहिँ उहाँहरूको त्यो खालको एउटा सङ्कुचित, भनौँ न, एउटा एक खालको सङ्कुचित भावनाहरूलाई चाहिँ हामीले चिरफार गर्न सफल भयौँ। मैले आफूले जुन जहाँ जहाँ मसँग चाहिँ जिज्ञासा राख्नुहुने हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, होइन, जिज्ञासा राख्ने जुन अभिभावकज्यूहरू हुनुहुन्छ।
हजुर।
म घुम्दै फिर्दै जाँदाखेरि जहाँ जो जो मित्रहरू भेटघाट हुन्छ र हाम्रै विद्यालयमा पनि अभिभावकज्यूहरूबाट चाहिँ त्यस्ता खालका जिज्ञासा आउने क्रममा चाहिँ मैले चाहिँ हामी कुन समुदायमा छौँ त?
हजुर।
हामी त तामाङ समुदायमा छौँ नि त।
हजुर।
तामाङ समुदायको पहिलो बोल्ने भाषा कुन हो त हामीले? हाम्रो न्वारनको भाषा कुन हो त?
हजुर।
हामी त तामाङ बोल्छौँ। सुरुमा त तामाङ बोल्छौँ।
हजुर।
अनि दोस्रो नेपाली भाषा भनेको त हामीले दोस्रो भाषाको रूपमा हामीले सिकेका छौँ। जुन नेपाली भाषा चाहिँ एउटा राष्ट्रभाषा, राष्ट्रिय रूपमा बोलिने भाषा भए पनि अब तामाङ सुरुमा त हामी तामाङ भाषा नै हाम्रो जुन मातृभाषा नै बोल्छौँ हामीले। त्यो भएको हुनाले हामीले यो तामाङ भाषाले नबोलिकन हामी अगाडि बढ्न सक्दैनौँ। किनभनेदेखि सुरुमा हामी तामाङ समुदायमा जन्मेका छौँ।
हजुर।
कि त हामी सुरुमा तामाङ समुदायमा नजन्मिकन अन्य समुदायमा जन्मेर हामीले सुरुदेखि नै अरू भाषा बोलेर आएको हुनुपर्‍यो। अर्को कुरो, हाम्रो संस्कार चाहिँ कुन भाषामा जोडेको छ त? हामी जुन संस्कारमा हुर्किएका छौँ, त्यो संस्कारकै राम्रो विकसित हुनुपर्छ। हामी घरकै संस्कार विकसित नभइकन, हामी टोल छिमेकीको संस्कार विकास नभइकन, समुदायको संस्कार विकास नगरिकन हाम्रो चाहिँ एउटा गाउँ स्तरदेखि भोलि केन्द्र स्तरसम्म हामी जान सक्दैनौँ। पहिलो हाम्रो संस्कार त घर हो नि त, घरमै सिक्छौँ नि हामीले। त्यसमा घरमा तामाङ भाषा बोल्ने भएकोले हामी घरबाट नै राम्रो चाहिँ एउटा आफ्नो यो भाषाको विकसित गरेर आउनुपर्छ, हाम्रो संस्कारको चाहिँ विकसित गरेर आउनुपर्छ भन्ने खालको चाहिँ हामीले उहाँहरूसँग थोरै थोरै खालका हामीले सुझावहरू दियौँ। र अनि हामीले चाहिँ उहाँहरूलाई यस्तो खालको सुझावहरू दियौँ कि हामीले तामाङ भनेर हामी तामाङ बोल्न जान्दैनौँ। अझै पनि हामी तामाङमा पनि धेरै शब्दहरू हुन्छन्, सम्मानित शब्दहरू हुन्छन्, होइन?
हजुर।
सम्मानित चाहिँ एउटा जुन भनाइहरू हुन्छन्, होइन, आवाजहरू हुन्छन्, शब्दहरू हुन्छन्, होइन?
त्यो शब्द हामीले प्रयोग गरेको छैन। बच्चाले घरमा चाहिँ एउटा घर व्यवहारदेखि राम्रो शब्द सिक्दै आयो भने स्कुल पनि राम्रै शब्द सिक्ने भयो नि त।
हजुर हजुर।
तर घर व्यवहारमै हामीले अलिकति झर्रो शब्द सिक्दै आयो भने विद्यालयमा पनि झर्रो शब्द सिक्ने भयो। त्यो भएकोले हामी तामाङ समुदायले पनि तामाङ भाषा मात्र नभएर सम्मानित शब्दहरू चाहिँ अब तामाङमा पनि सम्मानित शब्दहरू सिक्दै आउनुपर्छ है भन्ने खालको चाहिँ सुझाव गरिसकेपछि ओहो हो नि है, हाम्रो पहिलो पहिलोको के अरे बाउबाजेले के अरे हाम्रो मामाहरूले बाजेहरूले जस्तो बोलेको भाषा त अहिले प्रयोग गर्दैन। उहाँहरूले कस्तो सम्मानित गर्थ्यो, दान्स्याको भन्नुहुन्थ्यो, फेप्को भन्नुहुन्थ्यो होइन, सिउला भन्नुहुन्थ्यो।
हजुर,
अहिले त खाऊ न्यु भन्दा केही छैन हाम्रो समुदायमा भन्ने खालको कुनै उहाँहरूबाट पनि त्यस्तो खालको चाहिँ सुझावहरू आयो।
एकदम।
अनि पछि अहिले धेरै अलि जे के के धेरै बुझ्दै आएको छ
भनेपछि अभिभावकहरू चाहिँ हजुरको प्रतिक्रियाबाट एकदम निकै खुसी हुनुभयो र प्रभावित हुनुभयो भन्नु।
अहिले धेरै धेरै धेरै। अझै पनि मेरो सेरोफेरोमा जो मसँग सम्पर्कमा आउने अभिभावकज्यूहरूले चाहिँ मैले त्यो खालको जवाब दिइसकेपछि उहाँहरू चाहिँ ओहो हो नि, हामीले त भाषा हामीले त हाम्रो पालामा जस्तो भाषै तामाङ भाषा बोलेकै यहाँ के अरे अहिलेको आजकलको बच्चाहरूको सुनेको छैन। अब के अरे हाम्रो कस्तो सम्मान भाषा हुन्छ, हामीले तामाङले आफ्नो संस्कार नै भुलिसकेको छ, संस्कार नै बिर्सिसकेको छ। अनि अब झन् हामी आखे मामाहरूको सिकेपछि त यो भाषा नरहने भन्ने डर छ, तपाईँहरूले सञ्चालन गर्नुभएको रहेछ, अब लानु यसले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको बरु आखे मामाहरूबाट चाहिँ एकदमै सुझाव आइसकेको छ। यसले प्रेरणा पाएको।
हजुरलाई चाहिँ प्रेरणा पाएको छ। हजुर। अनि त्यसो भए अनि हाम्रो कक्षा कोठामा चाहिँ मिश्रित जात जातिको पनि अब विद्यार्थीहरू होला, उहाँहरूको चाहिँ अब पठन पाठनमा कतिको असर छ अथवा आशा कतिको छ हजुरलाई?
तर अहिले चाहिँ हाम्रोमा खासै त्यस्तो अन्य समुदायले असर पारेको छैन। यहाँ चाहिँ तामाङ समुदायको बाहुल्यता भएको र मेरो कसरी कसरी हाम्रो कक्षा नर्सरीमा चाहिँ अहिले जुन मैले जुन अध्यापन गराइरहने कक्षामा चाहिँ शुद्ध हाम्रो तामाङ समुदायका बालबालिकाहरू हुनाले चाहिँ त्यस्तो त्यसमा चाहिँ खासै त्यस्तो खालको प्रतिक्रियाहरू छैन।
छैन। हजुर हजुर, बहुमत छ त्यहाँ। हजुर। त्यसो भए अब हजुरले अब समग्रमा अब सबै कुरा चाहिँ अब समेटिसकेको छ। अब बागमतीको प्रदेश सरकारले नेवार भाषा र तामाङ भाषालाई चाहिँ अब प्रदेश स्तरको चाहिँ राष्ट्रिय भाषा अनि राष्ट्रिय भाषाको मान्यता दिइसकेको छ। अब यसरी दिइसकेको अवस्थामा हाम्रो भाषालाई संरक्षण गर्नुपर्छ भन्ने जनचेतना सबैमा आइसकेको छ। तपाईँ हामी पनि अब अगाडि बढ्दैछौँ। अब हजुरलाई चाहिँ अब राज्यले, स्थानीय सरकार र प्रदेश सरकारले अथवा विद्यालय व्यवस्थापन समितिले चाहिँ के गरिदिए अझ राम्रो हुन्छ जस्तो लाग्छ?
हजुरले राख्नुभएको एउटा जुन प्रश्न चाहिँ मलाई अझ मेरो हृदयमा धेरै छोएको छ होइन।
हजुर
जस्तो गत साल हाम्रो भाषा आयोगको प्रतिनिधिज्यूहरूले चाहिँ जम्मा 3 दिन मात्र सञ्चालन गर्नुभयो है त्यो प्रशिक्षण कार्यक्रम भनेर।
हजुर हजुर हजुर
अब त्यसमा कतिपय हामी शिक्षक ज्यूहरू पनि कतिपय लामा घरमा चाहिँ बुबा उहाँको बाउबाजे होइन बुबाहरू चाहिँ लामा भएर आउने जुन टिचरहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर
तर मेरो त बुबाहरू चाहिँ लामा हुनुहुन्न होइन।
हजुर हजुर
अनि लामा जो जस्तो घर परिवार चाहिँ उसको लामाको पृष्ठभूमि भएको उहाँले चाहिँ त्यतिखेर पनि सिक्नुलाई धेरै सजिलो भएको थियो।
हजुर हजुर
हामी त लामाको पृष्ठभूमिबाट आएको होइन है।
हजुर।
घर परिवारमा अब बाबु बाजेले लामा सिकेको थिएन।
उहाँहरूले चाहिँ तामाङ लिपिमा कि सम्भोटा लिपिमा?
सम्भोटा लिपिमा, सम्भोटा लिपिमा
सम्भोटा लिपिमा है। 10 क्लाससम्म किताब लेखिसक्नु भएको छ। यो चाहिँ नेपाल सरकारले मान्यता दिइसक्नु भएको छ।
छ
यो चाहिँ अब अहिले सानो ठिमीको पाठ्यक्रम विकास केन्द्रले नै 10 क्लाससम्म तपाईँले लेखेको किताब ठिक छ भनेर मान्यता दिइसक्नु भएको छ।
त्यसो
हजुर। त्यसमा चाहिँ उहाँ विभिन्न समयमा बैठकमा त प्रतिनिधि भएर जानुभएको छ भाषा आयोगमा। भाषा आयोगमा विभिन्न ठाउँमा समयमा चाहिँ उहाँले चाहिँ बैठक बस्नु भएर उहाँले चाहिँ सबै कुराबाट स्वीकृति लिनु भएर मन्त्रालयबाट, मन्त्रीबाट, सबैबाट चाहिँ तोक आदेश भएर होइन, भाषा आयोगबाट सबै ठाउँबाट अनि सम्भोटा लिपिलाई चाहिँ उहाँले लिपिबद्ध गरेको चाहिँ अब भाषा आयोग र राष्ट्रिय अभिलेखालयमा चाहिँ उहाँले सम्भोटा लिपिलाई चाहिँ त्यहाँ प्रमाणित गरेर पनि उहाँले तामाङ भाषा चाहिँ सम्भोटा लिपिबाट मात्रै हुन्छ, बाँकी कुनै पनि लिपिबाट हुँदैन। तामाङ होस् कुनै पनि अब सम्भोटा लिपिलाई चाहिँ काटछाट नगरिकन गरेको चिजलाई चाहिँ मान्यता दिन्छौँ, काटछाट गरेको चिजलाई चाहिँ हामी मान्यता दिँदैनौँ भन्ने खालको चाहिँ भएर पनि त्यो चाहिँ तोक आदेश भएर पनि अनि सानो टिमीबाट चाहिँ अब पाठ्यक्रम विकास केन्द्रले चाहिँ पुस्तक प्रकाशनको लागि स्वीकृति दिएर अहिलेसम्म अहिले चाहिँ हामी त्यही किताब अध्ययन गर्छौँ 1 देखि 10 सम्म।
हजुर हजुर
सम्पूर्ण गाउँपालिकालाई चाहिँ फेरि पत्रचार पनि भइसकेको छ।
भइसकेको छ।
पत्रचार चाहिँ कसरी भएको छ भन्दाखेरि सम्भोटा लिपिमै तामाङ भाषा पढाउने है, त्यो बाहेकको लिपिमा पढायो काटछाट गरेर पढाएकोले चाहिँ हामी सरकारले मान्यता दिँदैनौँ, त्यसलाई चाहिँ मान्यता पाउँदैन भनेर चाहिँ पत्रचार गरेको छ कि हजुर।
हजुर ए
शिक्षा मन्त्रालयले सम्पूर्ण पालिकालाई देशभरिको
हजुर भनेपछि अब सरस्वती भन्दाखेरि अब हामीले जुन भाषा मातृभाषा जुन सम्भोटा लिपि विकास प्रतिष्ठानबाट चाहिँ र हाम्रो स्थानीय सरकारको पहलमा त्यो भएको कुरालाई हैन, हामीले के के समस्याहरू चाहिँ देख्यौँ भने जम्मा 3 दिन मात्र उहाँहरूले के अरे प्रशिक्षण कार्यक्रम चलाउनु भयो हैन। अब भनौँ न हामी नै विद्यार्थी छौँ अहिले खासै भन्नुपर्दाखेरि हैन, किनभने हामीलाई अझ हामी पनि टिचरको ठाउँमा पुगेका छैनौँ। किनभने हामी पनि आफू पनि सिक्ने र विद्यार्थी पनि सिकाउने, आफू पनि सिक्ने विद्यार्थी पनि सिकाउने त्यो भइरहेको छ।
हजुर हजुर
किनभने हामी पूर्ण रूपमा टिचर भएको छैन।
हजुर
त्यस कारणले यो ट्रेनिङको कुरो हुन्छ हैन। जस्तो हामीले हिजोको जुन पाठ्यक्रममा सरकारी पाठ्य के अरे हाम्रो भाषा विकासको जुन पाठ्यक्रममा त हामीले 1 देखि जुन 10-12 सम्म पढ्ने टिचरले त उनीहरूको हप्ता दिन 10 दिन होइन पाठ्यक्रम चेन्ज हुने बित्तिकै तालिमको व्यवस्था हुन्छ भने हामीसँग त अब 81 यसरी सुरु हुने जुन भाषाको लागि जम्मा 3 दिन ट्रेनिङ हामीले पायौँ होइन।
हजुर
यसले पनि थप्दै जानुपर्छ, जस्तो 7 दिन 10 दिन गरेर थप्दै जानुपर्छ। अब स्थानीय सरकारले बजेटिङको कुरो पनि गरेँ मैले अस्ति है।
हजुर
अनि बजेटिङ कुरो गर्दाखेरि उहाँहरूले चाहिँ अहिलेको पालि चाहिँ हामीले बजेट छुट्याउन सकेनौँ, अब अर्कोचोटि हेरौँ भन्ने कुरा चाहिँ एउटा त्यसलाई पनि कमसेकम त्यसले हेरौँ भनेपछि यसले त ब्याकमा राख्यो नि त, यसलाई प्राथमिकता दिएको छैन।
हजुर हजुर
त्यस कारण अब स्थानीय सरकारहरूले पनि यसलाई चाहिँ बेला बेलामा तालिम प्रशिक्षण गराउन लागि बजेटिङको व्यवस्था गरेर होइन दिनु पर्यो र जुन समुदाय उनीहरूले पनि पूर्ण रूपमा जिम्मा लिइदिनु पर्यो।
प्राथमिकता दिनु पर्यो। हजुर
खास गरी एउटा देखाउने मात्र भयो, उनीहरूले सुरु मात्र गर्ने भयो, त्यसलाई चाहिँ एउटा अगाडि निरन्तरता दिने खालका जुन प्रोसेसहरू एउटा पाइलाहरू चाहिँ चालेको हामी देख्दैनौँ स्थानीय सरकारबाट।
हजुर। भनेपछि स्थानीय सरकारले चाहिँ
बरु हामी टिचरले जति चासोको विषय राख्छौँ उहाँहरूले त्यति चासोको विषय राखेको देख्दैनौँ हामी।
हजुर, भनेपछि स्थानीय सरकारले चाहिँ धेरै यसलाई चाहिँ अलिकति चासोमा कमी भएको भएर चाहिँ उहाँहरूले चासो दिनु पर्यो र यसलाई चाहिँ बजेटको व्यवस्था गर्नु पर्यो, आवश्यक बजेट चाहिँ व्यवस्था गरेर टिचरहरूलाई ट्रेनिङहरू दिनु पर्यो भन्ने हजुरको भनाइरह्यो होइन सर?
चासोको विषय कमी भएको हामी देख्छौँ, दिनु पर्यो, गर्नु पर्यो, गरेर दिनु पर्यो। किनभने हामी अहिले हामी नै विद्यार्थी अवस्थामा छौँ, टिचर होइन, पूर्ण रूपमा हामी टिचर भएको छैन। जब 3 दिनले त 3 दिनको चाहिँ एउटा गाइडबाट हामीले चाहिँ विद्यार्थीलाई जुन यो जुन विषयवस्तुहरू दिनु परेको छ, हामीले पढाउनु परेको छ, हामीले पनि कतिको अप्ठ्यारो होला भन्ने कुरो त हजुरहरूले पनि आफ्नो ठाउँबाट बसेर चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ होइन।
हजुर,
त्यस कारणले हामीले पनि धेरै कठिनाइ नै नभएको होइन, कठिनाइहरू भएको छ। तर जति कठिनाइ भए पनि हामीले जो हाम्रो लामा समुदायका मित्रजनहरूसँग पनि हामीले परामर्श गरेर व्यवस्था जस्तो भयो कि हामीले।
व्यवस्था भयो, व्यवस्था भयो। तर लिसाङ्गु पाखर गाउँपालिका चाहिँ फेरि नेपालमा सर्वप्रथम तामाङ मातृभाषा सम्भोटा लिपिमा चाहिँ तामाङ भाषा पढाउने भनेर पहिलो सर्वप्रथम निर्णय गर्ने पालिका हो नि त।
हजुर, हो, त्यो त हामी मान्छौँ।
हजुर, अब पालिका अध्यक्षलाई, हजुर हजुर, पालिका अध्यक्षलाई चाहिँ हजुरले अब के भन्नुहुन्छ?
उहाँहरूले पहल नगरिकन यहाँसम्म आउँदैन।
उहाँले त त्यति कदम त चाल्नुभयो।
जस्तो सुरुवात त गर्नुभयो उहाँले होइन, बिरुवा रोप्नुभयो है, कुनै बिरुवा त रोप्यो नि त, त्यो बिरुवाले पानी पुगेको पुगेन, मजाले पुगेको पुगेन।
हजुर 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 हजुर। भनेपछि यहाँलाई चाहिँ धेरै कुराको आवश्यक छ, त्यो चाहिँ उहाँले चाहिँ अभिभावकको रूपमा चाहिँ भूमिका निभाउनु भएर चाहिँ संरक्षण गर्नु पर्यो, उहाँले चाहिँ हेरचाह गर्नु पर्यो।
सुरु गर्नु धेरै राम्रो कुरो हो होइन, पऱ्यो। त्यसले किनभने रोप्नु मात्र ठुलो कुरो होइन नि, त्यसले एउटा संरक्षण गर्दै जानु पऱ्यो नि त।
हजुर, एकदम
हाम्रो चाहको विषय हो होइन। स्थापना गर्नुभयो हाम्रो तर्फबाट धेरै एउटा यो गर्वको कुरो छ होइन।
एकदम एकदम
कतिपयले चाहिँ एउटा तपाईँको सुरुवातै गर्न नचाहने ठाउँ पालिकाहरू होलान्, छन् पनि होइन।
हो, हजुर हो
अब हाम्रै विद्यालयमा पनि कतिपयले किन सञ्चालन गर्ने भन्ने कुराहरू पनि नआएको होइन, आएको
हजुर। उहाँलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ त, जसले चाहिँ अब किन सुरुवात गरेको, यो सुरुवात गरेर के फाइदा भन्ने खालको मान्छेहरू पनि हुनुहुन्छ समाजमा, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हजुरले के सुझाव दिनुहुन्छ त सर?
समुदायसँग नै उहाँहरू घुलमिल गरेर बस्नु परेको छ त है।
परेको छ। हजुर
जस्तो भाषा पो त एउटा बहुलताको आधारमा तामाङ भाषा ल्यायो, भोलि गएर हामी तामाङले पनि उनीहरूको नेवारहरू पनि छन् भने नेवारी भाषा नसिकेन पाउँदैन।
हजुर हो,
जस्तो तामाङहरू नेवारी भाषा सिक्यो भने नेवारसँग घुलमिल गर्न सजिलो हुन्छ है।
एकदम एकदम।
जस्तो हाम्रो समुदायमा कोही मगर होला रे, त भोलि मगर भाषा पनि सिक्न पाएदेखि मगरसँग पनि घुलमिल गर्न सजिलो हुनुभयो,
व्यापार व्यवसाय गर्न सजिलो हुन्छ।
भने जस्तै उहाँहरूलाई पनि एउटा घाटाको विषय होइन यो।
हजुर
जस्तो हाम्रो तामाङ समुदायसँग उहाँहरू पनि घुलमिल गर्नलाई धेरै कुरो हिजो चाहिँ एउटा बाहिरी कुरो मात्र थाहा पाउँथ्यो भने उहाँहरूले पनि आन्तरिक रूपमा चाहिँ एउटा व्यवस्थित ढङ्गले चाहिँ एउटा घुलमिल के अरे सम्पर्क हुनलाई, धेरै कुरामा चाहिँ थाहा पाउनलाई उहाँहरूले पनि सहज हुने भयो नि त।
हजुर हजुर हो हो
त्यस कारणले उहाँहरूको सवालमा म त्यो भन्छु होइन।
हजुर
फेरि हाम्रै समुदायको मित्रजनहरूले चाहिँ अब जस्तो तामाङ छोडेर नेपाली भाषा प्रयोग गरे, नेपाली भाषाले पनि छोडेर अङ्ग्रेजीतिर जाने चाहनेहरू चाहिँ उनीहरू चाहिँ अब करिब करिब सायद उहाँहरू चाहिँ अब करिब करिब चाहिँ उहाँहरू संस्कारबाट चाहिँ अब टाढिने हो कि होइन, त्यो भनेको उहाँहरूको लागि घाटा हो।
हजुर। भाषाको संस्कारको अस्तित्व चाहिँ। हजुर हजुर
है। जीवनमा एउटा एकदम उसले जीवनमा गुमाउनु नपर्ने चिजहरू चाहिँ गुम्न लागेको है। तर उहाँहरूले पनि भोलि त्यो गुमिसकेपछि फेरि त्यो लिनुलाई उहाँहरूलाई यति गाह्रो हुन्छ, धेरै धेरै नै कठिन हुन्छ। जस्तो बाजेले तामाङ भाषा जानेको छैन भने बुबाले धेरै गाह्रो हुन्छ है। बुबाले जानेको छैन भने छोराले धेरै गाह्रो हुन्छ नि त है।
हजुर।
जस्तो मैले नै मेरो तामाङ भाषा जाने भने मेरो छोराले कसरी सिक्ने? अहिले तपाईँहरू चाहिँ बुझाउँदै जाने, फेरि बुझाउनेको सँगसँगै भाट्ने पनि सँगसँगै छ त।
हो, हो।
है। हामीसँग यो हामी चाहिँ आफ्नो भाषाको चाहिँ एउटा विकास गर्नुपर्छ है।
हजुर।
यसले हाम्रो संस्कारले चाहिँ जोगाउनुपर्छ है। हाम्रो संस्कार जोगाउने भनेको एउटा विभिन्न माध्यम मध्येमा एउटा संस्कार जोगाउने एउटा भाषा पनि हो नि त।
हो।
भाषा त प्रमुख हो नि।
हजुर।
अरू त सिकिनुपर्छ।
भनेपछि समग्रमा हजुरको भनाइ चाहिँ के रह्यो भने भाषा, धर्म, संस्कार, संस्कृति नासियो भने मानव अस्तित्व पनि नासिन्छ।
नासिन्छ
भन्ने हजुरको अभिव्यक्ति रह्यो, होइन सर?
हजुर।
भोलि पर्सि अब लोकसेवा हुनसक्छ, लोकसेवामा पनि प्रश्नपत्र, प्रश्नावलीहरू तामाङ भाषा र नेवार भाषामा हुनसक्छ। त्यसो भएपछि त भोलि पर्सि यो सरकारी कामकाजको लागि प्रयोग भइसकेपछि सरकारी जागिर खानको लागि पनि यसको आवश्यकता होला नि त, होइन सर?
हुन्छ, हुन्छ। अब भोलि स्थिति, त्यो स्थिति आइसकेपछि फेरि अघि मैले करिब करिब कुरा राखेँ नि हजुरले।
हजुर।
भोलि उम्लेर जानेहरू चाहिँ फर्किन गाह्रो हुन्छ है पनि भने मैले।
हजुर, हजुर, एकदम।
अङ्ग्रेजी सिकेर, उसले अङ्ग्रेजी सिकेको कारणले ऊ विदेश जानु बाध्य त भयो।
हजुर।
किन ऊ विदेश भाग्नु पऱ्यो भने विदेश जाने भाषा सिक्यो उसले।
हजुर।
है, त्यो भएकोले ऊ विदेश भाग्नु पऱ्यो है। अब भोलि फेरि म नेपालमै बस्छु, नेपालमै व्यवसाय गर्छु, नेपालमै बिजनेस गर्छु भन्नको लागि त फेरि तामाङ भाषा सिकेर यहाँ आउनु पऱ्यो, आफ्नै देशको भाषा सिकेर आउनु पऱ्यो।
हजुर।
अब जस्तो भोलि तपाईँको स्थानीय सरकारमा चाहिँ हाम्रो स्थानीय भाषाहरू चाहिँ प्रयोग होला रे त्यहाँ।
हजुर।
प्रयोग भइसक्यो, ठाउँ ठाउँ प्रयोग भइसक्यो, जहाँ बहुलियत भएको ठाउँ प्रयोग भइसक्यो।
हजुर।
त्यो अवस्थामा के गर्ने उहाँहरूले?
हो।
त्यस कारणले उहाँहरू अगाडि बढ्नुले जति अहिले उहाँहरूले चाहिँ एउटा स्पिड हान्नु, पछि फर्किने क्रममा उहाँहरूले धेरै कठिनको कुराहरू छ।
एकदम।
धेरै जटिल कुराहरू छ।
एकदम यहाँबाट धेरै चित्त बुझ्दो जवाफ पाएका छौँ। हजुरले अब आफ्नो अमूल्य समय दिनुभयो।
हजुर।
नेपाल मातृभाषा सम्भोटा लिपि विकास प्रतिष्ठान र लगायत अब तामाङ बौद्ध महासङ्घको तर्फबाट चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई, यहाँसम्म आएर हाम्रो चाहिँ एउटा जिज्ञासाहरू राख्ने अवसर दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धन्यवाद।
हस्,
चु तिला, चु अक्षर ति? हँ? आहा, चु तिला, चु तिग अक्षर चु? हँ? हो, खले, खले पाङ्मा खजिबा आले? हो, सोनाम है, खले। चु चा? खर्पा, खर्पा। चु चा? गप, गप, गप। चु चा? ङ, ङ, ङ है। ङ। इजा? ङर। फेरि पाङ्गो आले, चु तिल्रो आले? काभ्रे। चु? कठो। चु? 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 सिवे आले चु? च्यान है। ङाच्छाङ य्हाङसे पाङ्गो या? आहा। फेरि पाङ्गो या, फेरि दोहोरो लसी पाङ्गो। फेरि। आहा, आङसोमले सङ्ग ताजी। ङाच्छाङला, ङाच्छाङला। त्यो छ्यार, छ्यार पनि छ। ओ, छ्यार पाङ्स। छ्यार पाङ्स है। चु चा? छ्याम्बा। छ्याम्बा, ल। चु चा? ल, ल, ल। चु चा? ज्यामेर है। ल। चु? तावार हो। चु चा? तागी। चु चा? थागु। चु चा? थाङ्गु। फेरि ङला खजी या? ङवा तग। ङवा तग। थेह्रङ् लसी पाङ्गो या आले, फेरि ङाइ थेसी पाङ्ला या। कवा तग। कवा तग। कवा तग। खवा तग।
लसो फ्याफुल्ला। अहिले हामीसँग हुनुहुन्छ धनलाल मोक्तान तामाङज्यू। उहाँ चाहिँ रमा माध्यमिक विद्यालयको प्राअ हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
हजुर, अनि सर, सर्वप्रथम हजुरलाई यो मातृभाषा पठन पाठन कहिलेदेखि भयो भन्ने खालको प्रश्न सोध्न चाहन्छु।
हजुर। हाम्रो चाहिँ यो मातृभाषा कार्यक्रम चाहिँ यो पालिकामा चाहिँ के अरे, शैक्षिक सत्र 2081 को सुरुको अवस्थामा चाहिँ 3 दिनको ट्रेनिङ लिनुभयो पालिकामा। अनि त्यहाँबाट चाहिँ लगत्तै कक्षा 1 देखि सुरु गर्दैछु।
भनेपछि यही सालदेखि नै?
हजुर, यही शैक्षिक सत्र 2081 देखि।
हजुर, हजुर।
अनि विद्यालयमा अब तामाङ मातृभाषा पढाउन गर्ने के कस्तो प्रयास गर्नुभएको छ विद्यालयले?
विद्यालयले अब पालिकाले भनेको बेलामा ट्रेनिङहरू हुन्छ होइन, कहिले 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 गोष्ठीहरू राख्नुहुन्छ, त्यतिखेर पठाउँछु सरहरूलाई।
हजुर हजुर
त्यति।
हजुर हजुर। अनि यो अब अभिभावक, विद्यार्थी र समुदायबाट मातृभाषा पठन पाठन सम्बन्धी के कस्तो प्रतिक्रिया आउने गरेको छ त सर?
हाम्रो यो 4 नम्बर वडामा चाहिँ झन्डै 90% विद्यार्थी चाहिँ तामाङहरू नै भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सकारात्मक रूपमा नै अगाडि बढिरहेछ।
हजुर हजुर। अनि अभिभावकज्यूहरू चाहिँ यसमा कतिको सकारात्मक हुनुहुन्छ मातृभाषा पढाउने भन्ने विषयमा?
सन्तुष्टि नै हुनुहुन्छ।
अब कतिपय अब समुदायमा चाहिँ अब समुदायले चाहिँ तामाङ भाषा अब पढेर के हुन्छ, अहिलेको समयमा त अब विभिन्न भाषा पढ्ने, बाहिर जाने भन्ने खालको छ, बाहिर विभिन्न अवसर छ, तामाङ भाषा पढेर के पाउँछ भन्ने खालका अभिव्यक्तिहरू पनि आउँछ।
हजुर।
त्यस्ता व्यक्तिहरूले चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
त्यसलाई चाहिँ हाम्रो तामाङ भाषा भने चाहिँ हामी तामाङ भएपछि जान्नु आवश्यकै छ। त्यसले गर्दा हाम्रो विभिन्न तामाङहरूको जीवनमा विभिन्न घटनाहरू घट्दाखेरि हाम्रो तामाङ भाषाबाट नै विभिन्न कार्यक्रमहरू चाहिँ गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ महत्त्वपूर्ण नै छ भन्ने मान्छु।
हजुर हजुर। अनि अब बालबालिकाहरूले पनि तामाङ भाषा पढिरहेको छ।
त्यसरी चाहिँ हजुर।
अब यो तामाङ मातृभाषाको चाहिँ बालबालिकाहरूले किन जान्नुपर्छ जस्तो लाग्छ हजुरलाई सर?
त्यही त उसले चाहिँ हाम्रो पहिलाका भाषाहरू चाहिँ पछि पनि जीवित रहोस् भनेर चाहिँ जीवित रहोस्।
जीवित रहनु पर्यो, धर्म संस्कार संस्कृति जीवित रहनु पर्यो।
हजुर।
अनि प्रदेशले पनि हाम्रो भाषालाई चाहिँ प्रदेशको भाषाको रूपमा चाहिँ मान्यता दिएको छ तामाङ भाषालाई।
हजुर सर।
अनि पछि अब भविष्यमा लोकसेवा पनि तामाङ भाषामा हुनसक्छ होइन?
हजुर।
त्यसैले पनि बालबालिकाले चाहिँ विद्यालय स्तरदेखि तामाङ भाषा मातृभाषा चाहिँ पढ्नुपर्छ जस्तो लाग्छ होइन सर?
पढ्नुपर्छ। हजुर हजुर
अनि लिसाङको पाखर गाउँपालिकामा चाहिँ भूगोल अनुसार पालिकाले चाहिँ निर्णय गरी तालिम सहितको चाहिँ अब निर्णय गरेर तामाङ मातृभाषा पठन पाठन गर्ने भनेर निर्णय गर्नुभएको रहेछ।
हजुर हजुर।
अनि यसमा चाहिँ हजुरलाई चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ यस्तो विषयमा?
हामी लिसाङको पाखामा चाहिँ अघि भने जस्तै झन्डै 90% विद्यार्थीहरू चाहिँ तामाङकै भएको कारणले गर्दाखेरि यो चाहिँ राम्रो लाग्यो।
हजुर हजुर, राम्रो लाग्यो। अनि पालिका अध्यक्षले यहाँले के सल्लाह सुझाव दिनुहुन्छ अथवा केही माग हजुरको चाहिँ हुनसक्छ स्थानीय सरकारलाई अथवा पालिकालाई?
स्थानीय सरकारलाई चाहिँ म प्रदेशबाट अथवा केन्द्रबाट कसरी हुन्छ बजेटहरू ल्याएर होइन, यहाँ चाहिँ मातृभाषा अथवा तामाङ भाषा पढाउने टिचरहरूलाई चाहिँ समय समयमा चाहिँ तालिम दिने, गोष्ठीहरू राख्ने जस्ता कार्यक्रमहरूको साथसाथै तामाङ भाषाकै उन्नयनको लागि चाहिँ छुट्टै एउटा भवन बनाएर होइन समय समयमा चाहिँ तालिमहरू र गोष्ठीहरू राखेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर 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 हजुर। त्यसै गरी अब मैले जानकारीमा आएको अनुसार प्रदेश सरकारले पनि केही रकम भाषा मातृभाषाको चाहिँ विकासको लागि भनेर छुट्याएको छ अरे।
हजुर।
अब त्यसमा चाहिँ अब विद्यालय व्यवस्थापन समिति अथवा यहाँको स्थानीय सरकारले के कस्तो खालको भूमिका खेल्नु पर्ला त्यो बजेट ल्याएर चाहिँ यहाँ प्रशिक्षणको रूपमा अथवा के गर्नको लागि?
हजुर। त्यो चाहिँ अब विद्यालय व्यवस्थापन समितिले अब विद्यालयको अब यहाँको तामाङहरूकै उन्नयनको लागि हो। त्यसले गर्दाखेरि चाहिँ अब बजेटहरू ल्याएर यहाँको बालबच्चाहरूलाई चाहिँ तामाङ भाषा सिकाउनको लागि भूमिका खेल्नुपर्छ।
हजुर पनि अब तामाङ हुनुहुन्छ।
हजुर।
अनि हजुर तामाङ भएको नाताले पनि हजुर साथसाथै हजुर यहाँको प्रभाव पनि हुनुहुन्छ, प्रधानाध्यापक।
हजुर।
अनि यहाँ चाहिँ हजुरले भन्नुभएको अनुसार 90% विद्यार्थीहरू तामाङ हुनुहुन्छ।
हजुर।
त्यस भएको कारणले तामाङ समुदायको चाहिँ भाषा धर्म संस्कार संस्कृति बचाउनलाई चाहिँ यो मातृभाषा शिक्षाले के कस्तो खालको भूमिका गर्ला भोलि पर्सि होइन? हजुरको के आशा छ, के अपेक्षा छ यो मातृभाषा शिक्षणबाट?
अब लिसङको पाखारमा चाहिँ यही शैक्षिक सत्र 2081बाट लागू भएको छ होइन। यो चाहिँ बिस्तारै बिस्तारै क्रमशः कहिले प्राय धेरैजसो विद्यालयमा कक्षा 1मा सुरु गरेछ।
हजुर
बिस्तारै त्यसले चाहिँ बढाउँदै गएर अबको 9-10 वर्षपछि चाहिँ यहाँका बालबच्चाहरूले चाहिँ तामाङ भाषा स्पष्ट रूपमा बोल्न सक्ने र हाम्रो तामाङहरूको चाहिँ काजक्रिया गर्दाखेरि चाहिँ तामाङ भाषाकै सम्भोटा लिपिबाट नै गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ यहाँ चाहिँ कतिपय टोलहरूमा चाहिँ लामा जस्तै त हो यो भाषा झट्ट हेर्दाखेरि, त्यसले गर्दाखेरि अहिले लामा नपाउने अवस्थामा अबको त्यही 6-7 वर्षपछि चाहिँ राम्रै लामाहरू उत्पादन गरेर तामाङ भाषाकै त्यही पाठ पूर्जाहरू चाहिँ गर्न सक्ने खालका विद्यार्थीहरू चाहिँ।
हजुर। तामाङ भाषाको सम्भोटा लिपिमा पठन पाठन गर्ने क्रममा यसले चाहिँ भविष्यमा हाम्रो धर्म संस्कार संस्कृतिलाई बचाउनले चाहिँ धेरै भूमिका निभाउँछ।
हजुर। धेरै भूमिका खेल्छ।
हजुर, हस्, हजुरको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।